त्यतिखेर म मरिसकेको थिएँ, म बिमारी भएँ, मलाई उहाँले निको पारिदिनु भयो। मैले आजभन्दा अगाडि पनि उहाँ गुरुको धेरै विश्वास गरेको थिएँ।
नानी एउटा माला निकाल्दा बिस्तारै, माला बिस्तारै।
उहाँप्रति मलाई धेरै आत्मादेखिको विश्वास छ।
कष्ट पीडाले म बसेको थिएँ भने भौतरेर हिँडेको थिएँ। भौतरेर हिँड्दा म धेरै दुःख पीडा पाएँ, धेरै कष्ट पाएँ। म कहाँ कहाँ गइनँ, जाँदा पनि धेरै दुःख पाएँ, पीडा पाएँ। बाँच्दैन भनेर 3 दिनमा बागेको भाइ पनि अहिलेसम्म उपचार गरेर उहाँ।
कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी हे ब्रह्मचारी कालरात्रि शौरीपुत्री महागौरी नवदुर्गा देवी भगवती कालीको यथायोग्य नमन गर्दै अनि सत्यवादी गुरु भगवती कालीको शरणमा पर्दै गुरुमुखी भगवती कालीलाई शिर उपर राखेर अनि गुरु कालीको चरणमा परेर कालीको पाउमा परेर आज हामी तृतीय दिनमा प्रवेश गरिसकेका छौँ। किनकि यो विशेष गरेर खड्का परिवारद्वारा आयोजित विशेष गरेर कुल पूजा अनि पितृको उद्धारका निमित्त ती घरमा भएका विभिन्न समस्यालाई अब समाधान गर्नुपर्छ। जब घरमा दुःख र कष्टका लागि चाहिँ अब हामी मुक्ति हुन्छौँ भन्ने निमित्त आज तान्त्रिक विधिबाट यसलाई विधि विधान र यो कार्यक्रमलाई हामी समापन गर्नेछौँ र सम्पूर्ण टोली कलाकार मित्रहरूलाई पनि उपस्थित भएका सम्पूर्ण भक्तजनलाई यथायोग्य नमन गर्दै हामी आज अन्तिम दिनमा आइसकेका छौँ। विशेष गरेर सबैलाई आफ्नो ठाउँबाट यहाँ आइदिनु भएको छ अनि सुन्नका निमित्त, हेर्नका निमित्त अनि केही सिक्छौँ हामी भनेर चाहिँ सबैलाई विशेष धन्यवाद। विभिन्न ठाउँबाट आउनुभएको छ। अहिलेको लागि सम्पूर्ण भक्तजनलाई हृदयदेखि धन्यवाद र म लगायत सम्पूर्ण टिम हामी आइसकेका छौँ। अब विशेष गरेर तपाईँ सामु हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्योभन्दा पहिला गणेश भजन।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जकी
पार्वती पिता महादेवा, पार्वती पिता महादेवा।
माता जकी भोग लगे लड्डू को भक्त करे सेवा, भोग लगे लड्डू को भक्त करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश
जय गणेश जय गणेश देवा, सती पार्वती पिता महादेवा, पार्वती पिता महादेवा।
माता माता सखी अन्धनको आँख दे दो पोथनीको काया, अन्धनको आँख दे दो पोथनीको काया। बाँझनको पुत्र दे दो, बाँझनको पुत्र दे दो, निर्धनको माया। जय गणेश
जय गणेश जय गणेश देवा, सती पार्वती पिता महादेवा, पार्वती पिता महादेवा, पार्वती पिता महादेवा।
माता माता सखी माता सखी
वैदिक सत्य सनातन धर्मको हो, सत्यवादी गुरु भगवती काली माताको हो, खड्का परिवारको कुल देवताको हो, खड्का परिवारको पितृ देवताको हो।
जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्।
पितृको बारेमा चाहिँ सबै कुरालाई हामीले पर सारेर जब त त्यो नराम्रो चिज छ अब यसलाई हामीले नवग्रहका पूजापाठ गरेर अनि हवन गराएर विभिन्न पूजापाठ गरेर चाहिँ केले रोक्यो त, ती विभिन्न कुराको समस्याका समाधान कसरी गर्ने भन्ने सन्दर्भमा आज हामी यी सबै कुरालाई बुझाउँछौँ। आज सबै नवग्रहको पूजा जब आज हामीले घर गइसकेपछि 3 दिनसम्म हामीले चाहिँ अथवा 5 दिनसम्म 7 दिनसम्म नभए तापनि 3 दिनसम्म अनिवार्य दियोलाई हामीले चाहिँ जलन गरेर अनि पितृको नाममा फेरि 3 दिनसम्म दियो बालेर, कुलको नाममा पनि हामीले 3 दिनसम्म दियो बालेर हे भगवान मैले गरेका काम सक्षम रहून्, कतै गल्ती विराम छ भने यसका लागि म पनि क्षमा प्रार्थी छु भनेर हामीले घरमा लगेर पनि आज दियो जलन गरिसकेपछि यहाँको कार्यक्रमलाई सकिसकेपछि अनि जब हाम्रो घरमा कि कुल देवताले पनि वास गर्नुहुन्छ, जब पितृदेवताले पनि हामीलाई आशीर्वाद दिनुभयो भने कुनै पनि केही कुराको कमी हुँदैन। जब त हामीले अब पश्चिम दिशामा पितृका फोटो राख्छौँ, हामीले कहिले पनि भुल्दैनौँ। जब घरमा आजबाट उता गइसकेपछि हामीले कुनै पनि खानेकुरा यदि छ भने अथवा कुनै पनि पकाएका कुराहरू, मिठा कुराहरू कतैबाट ल्याएका कोसेलीहरू पनि हामीले बाहिर चढाउनु पर्दछ। जब कुनै पनि फुलबारीमा, मठ मन्दिरमा अथवा दायाँ बायाँ चोखो ठाउँ, पवित्र ठाउँमा तुलसीको मठमा हामीले राखेर मात्रै अनि हामीले खानेकुरा बल्ल खानु पर्दछ कि जब त पितृदेवताले पनि हामीलाई आशीर्वाद दिँदछन्। जब हामीले नाग देवतालाई, घरका इष्ट देवतालाई अनि सम्पूर्ण देवी देवताको चित्त बुझाएर जुन खानेकुरा खायौँ त्यो खानेकुरा खाइसकेपछि त्यसमा कुनै पनि दोष लाग्दैन। जब कुनै पनि खानेकुरा चाहिँ हामीले भगवानको नाममा भोग नलगाइकन खायौँ भने अलिकति हामीलाई चाहिँ विभिन्न समस्याले गर्दाखेरि विभिन्न रोग पनि आउन सक्छ, विभिन्न बाधा र अवरोध पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले घरमा एकदमै मात्रामा ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब हामीले यी छवटा कुरा चाहिँ घरमा भयो भने घरमा अशान्ति हुन्छ। जब चाहिँ छवटा कुरा कि अरू त सबै कुरा काठमाडौँमा बसिन्छ भने जस्तो गर्न त सकिँदैन, तैपनि आफूले सकेअनुसार र आफ्नो चाहिँ विधि अथवा आफूले भ्याएअनुसार आफूले सकेसम्म छवटा कुरा चाहिँ हामीले घरमा एकदमै मात्रामा ध्यान दिनुपर्छ कि ती छवटा कुरा महत्त्वपूर्ण छन्। त्यो के के हुन् भन्दाखेरि चाहिँ जब घरमा अशान्ति हुन्छ, जब घरमा कहिले पनि सुख र शान्ति हुँदैन, जब घरमा चाहिँ हामीले बिहान उठ्ने बित्तिकै एक नम्बरमा केलाई ख्याल गर्नुपर्छ भन्दाखेरि उठ्ने बित्तिकै हामीले कुनै पनि ठुलो रुख अथवा बाँसको घारी, यानि कि घरमा उठ्ने बित्तिकै बिहान पूर्व दिशामा अथवा पश्चिम दिशामा बाँस देखिन्छ, ठुलो वृक्षको रुख छ भने त्यो रुख अथवा देखियो भने त्यसले अलिकति घरमा अशुभ सङ्केत देखा पर्दछ। त्यो बाँसलाई हामीले सकेसम्म बिहान नदेख्ने ठाउँमा भयो भने अथवा त्यो बाँसलाई देख्न नभए उठ्ने बित्तिकै नदेखिएर राम्रो हुन्थ्यो भन्ने कुरा शास्त्रले बताएको छ। तब बाँस देखिन्छ, त्यहाँ सम्भव छैन भने त्यसलाई के गर्ने त्यो पनि म प्रश्न पार्छु कि जब नम्बर 2 मा कि आइतबारको दिन बिहान हामीले उठिसकेपछि बिहानदेखि बेलुकासम्म पिपललाई हामीले चाहिँ पिपलको जरो भयो अथवा पिपलको बोट भयो त्यहाँ गएर छुने अथवा नराम्रा चिजहरू यदि खाएका छन् अथवा कुनै पनि खानेकुरा खाएर पिपलको वरिपरि गएर चाहिँ पिपललाई छुन पनि हुँदैन र पिपलको जरो हामीले उखाल्ने काम पनि गर्नु हुँदैन कि त्यसले गर्दाखेरि पनि घरमा अशान्ति हुन्छ, कार्यमा सफलता प्राप्त हुँदैन, बिचमा अवरोध र बाधा समस्या हुन्छ। नम्बर 3 मा गएर कि जब हामीले घरमा दिउँसो यदि कि कसैको नाइट ड्युटी छ भने दिउँसो सुत्नै पर्छ भने त त्यो आफ्नो ठाउँमा रह्यो कि त्यहाँ त कुनै पनि दोष पनि लाग्दैन। जब हामी बिहान पनि काम गर्छौँ अनि दिउँसो पनि हामी काम गर्छौँ भने त बेलुका हामी सुत्नुपर्छ। यदि नाइट ड्युटी छ अनि त्यो बाध्यता छ भने त आफ्नो ठाउँमा रह्यो, बिना काम बिना चाहिँ हामीले छोरा मान्छे भए तापनि छोरी मान्छे भए तापनि बिना काम दिउँसो सुत्नु हुँदैन। यदि कि कुनै पनि काम पऱ्यो अथवा त्यस्तै समस्या पऱ्यो, अस्वस्थ भयो त त्यो आफ्नो ठाउँमा रह्यो, न त काम छैन भने मलाई आज अल्छी लाग्यो अथवा म चाहिँ आज सुत्छु एकछिन भनेर दिउँसो सुत्ने काम छोरा मान्छेले छोरी मान्छेले पनि अल्छीपन गर्यो भन्दाखेरि घरमा सुख शान्ति हुँदैन कि यो वास्तुशास्त्रले पनि प्रष्ट पारेको कुरा हो। त्यसले गर्दाखेरि बरु एकछिन केही काममा हिँड्ने पो हो कि, केहीमा बिजी हुने पो हो कि, घरमा कुनै पनि टिभी हेरेर पो बस्ने हो कि, अथवा त्यो मन त हो, त्यो मनलाई हामीले सन्तोष गऱ्यौँ अनि त्यहाँबाट गएर चाहिँ त्यो दिउँसो सुत्ने बानीलाई हामीले हटायौँ भने एक प्रकारको ऊर्जा पनि आउँछ, एक प्रकारको जब शक्ति पनि आउँछ। किनकि ऊर्जा आइसकेपछि, शक्ति आइसकेपछि त्यो निन्द्रा पनि भाग्छ। जब शक्ति आइसकेपछि आफूमा एउटा जोस जाँगर आइसकेपछि घरमा सुख शान्ति अनि समृद्धि पनि हुन्छ कि तब त घरमा कुनै पनि दुःख कष्ट पीडा रहँदैन। अनावश्यक सुत्नु पनि नराम्रो हो। हामीले एकदम मात्रामा ध्यान दिनुपर्ने कुरा अथवा हामीले बुझ्नै पर्ने कुरा कि हामी घर गृहस्थीले चाहिँ जब घरभित्रैमा, किनकि तपाईँ हामी सबैले गर्नुपर्ने कुरा यो सामान्य कुरा हो। यी सामान्य कुराले गर्दाखेरि पनि धेरै घरमा दुःख कष्ट पीडा हामीले भोगिरहेका छौँ। तर कतिपय कुरा त हामीले धेरै गुरुदेवहरूलाई देखाउँदा पनि सक्षम हुँदैन। भन्नुको अर्थ आफूले पनि घरमा अलिकति कुराहरूमा धेरै ख्याल गऱ्यौँ भने तब त त्यो औषधि उपचार पनि लाग्छ कि तब घरमा सुख शान्ति समृद्धि पनि हुन्छ।
अब हामीले जब 4 नम्बरमा गएर चाहिँ हामीले के गर्न पर्दछ भन्दाखेरि घरमा टोयलेटको ढोका कहिले पनि खुल्ला राख्न हुँदैन, यानि कि त्यहाँ राहु र केतुको वास रहन्छ। त्यसले गर्दाखेरि शिर सम्बन्धीका रोग, पेट सम्बन्धीका रोग, टाउको सम्बन्धीका रोग, यस्ता रोगले धेरै समस्या ल्याउन सक्छ। विभिन्न नराम्रा नेगेटिभ भाइब्रेसनले आएर चाहिँ घरमा रोग लाग्ने अथवा अशान्ति हुने, यी विभिन्न कुराले गर्दाखेरि यो कुरा पनि घरबाट चाहिँ हामीले जब टोयलेटको प्रयोग भइसकेपछि त्यसलाई सुरक्षितका साथ ढोका लगाइदिने, चुक्कु लगाइदिएर व्यवस्थित तरिकाले राख्यो भने घरमा सुख शान्ति अनि समृद्धि रहन्छ। जब चाहिँ हामीले यति काम गर्दाखेरि पनि घरमा कुनै पनि दुःख कष्ट पीडा पनि भोग्न पर्दैन। जब हामीले 5 नम्बरमा गएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि जब सन्ध्याकाल यानि कि साँझ परिसकेपछि घरमा कुचो यानि कि झाडु कहिले पनि लगाउन हुँदैन। जब त्यस्तै व्यवस्था पर्यो अनि व्यवस्था परिसकेपछि लगाउनै पर्यो, समस्या पर्यो भने त्यो लगाएको कसैलाई एउटा सुरक्षित ठाउँमा कुनामा लगेर राखिदिने। जब बिहान सूर्य उदाइसकेपछि मात्रै त्यसलाई एउटा फोहोर राख्ने ठाउँमा सुरक्षित राख्ने, न त बेलुका कहिले पनि निकाल्यो भने त्यसले गर्दाखेरि घरमा भएको सह पनि जान्छ, तब त लक्ष्मीको सह जान्छ, त्यहाँ कुनै पनि काममा क्षति हुन्छ, पैसाको पनि सह रहँदैन, काममा बिचमा अवरोध र बाधा समस्या हुन्छ। जति घरमा थियो त्यो भएका कुराहरू पनि निस्केर जाँदछन् कि यहाँ हामी बुबा दाजुभाइ अथवा आमा दिदीबहिनीले घर गृहस्थीहरूले बुझ्नै पर्ने यो सामान्य सरल यन्त्रको कुरा हो कि जब हामीले यति कुरा बुझ्यौँ भने घरमा सुख शान्ति अनि समृद्धि हुन्छ। जब त हामीले यो काम जसले पनि गर्न सक्छ, बिहान बेलुका उठ्ने बित्तिकै बेलुका सुत्ने बेलासम्म यो नित्य कर्मभित्रै पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब अन्तिम चरणमा गएर हामीले के गर्नु पर्यो, बेलुका सन्ध्याकालमा घरमा दियो बल्नै पर्यो। जब त हामीले बेलुका सन्ध्याकाल भइसकेपछि यदि हामी घरमा छैनौँ, बाहिर छौँ अथवा कुनै पनि कार्यक्रममा गएका थियौँ, बेलुका अन्तै बास बस्न गयौँ भने पनि त्यहाँ घरमा बाबु नानी छन् भने पनि बाबु नानीलाई पनि त्यो दियो बालिदेऊ बाबु नानी भनेर हामीले सल्लाह दिन पर्यो, होइन, सुझाव दिन पर्यो। र यदि हामीले घरमा आउनै सकेनौँ, घरमा चाबी लाएर गएका छौँ भने त छुट्टै कुरा हो, त्यसमा भगवान्ले पनि बुझिहाल्नुहुन्छ। जब घरमा कोही मान्छे छ, त्यो मान्छेले पूजा गर्न सक्ने छ, ठुलो छ, ज्ञानी छ, बुझ्ने छ भने बेलुका सन्ध्याकालमा दियो बाल्नुपर्छ। तब त घरमा लक्ष्मीको वास रहन्छ अनि घरमा देवी देवताले पनि साथ र सहयोग गर्छन्। जब घरमा दियो बल्छ त्यो घरमा कहिले पनि अन्धकार हुँदैन कि उज्यालो हुन्छ। जसको घरमा दियो बल्छ, जहाँ दियोको वास हुन्छ, जहाँ दियो बल्दछ, त्यहाँ कुनै पनि नराम्रो चिज त्यो भूत प्रेत पिशाचले पनि त्यहाँ प्रवेश गर्न सक्दैन। तर हामीले बेलुका बाल्ने दियोलाई सन्ध्याकालमा जहिले पनि बाल्न पर्यो। हाम्रो व्यापार छ, पसलमा पनि बाल्न पर्यो, होइन, अफिस छ अथवा नाइट ड्युटी चल्छ, होटेल छ, यी विभिन्न क्षेत्रमा, किनकि जुनसुकै सङ्घ संस्थामा पनि दियो बाल्नै पर्ने हुन्छ कि जब हामीले दियो बाल्यौँ भने त्यहाँ कर्मैसँग सुख शान्ति समृद्धि हुन्छ अनि घरमा लक्ष्मीले वास गर्दछन्, तब आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त हुन्छ। अर्को कुरा कि जब हामीले घरमा खानेकुरा खान्छौँ, हो, बेलुका सुत्ने बेलामा खानेकुरा खान्छौँ, आज त मलाई अल्छी लाग्यो अथवा मलाई अल्छी लाग्यो, अब यी भाँडा चाहिँ भोलि माझ्छु, जुठो भाँडा हामीले छोडिदिउँ, त्यो कहिले पनि गर्नु हुँदैन। अशक्त छौँ, बिरामी छौँ, सक्दैनौँ, एकदमै गाह्रो छ, त्यो आफ्नो ठाउँमा रह्यो, भगवान्ले पनि बुझ्नुहुन्छ। जब हामीले सक्दा सक्दै केही पनि भएको छैन तर अल्छीपन गर्छौँ भने बेलुका सुत्ने बेलामा खाएको खाना अनि खाना खाइसकेपछि ती भाँडा जुठा राखिदियो भने त्यसले अलक्षिण निकाल्छ कि घरमा दरिद्रको वास हुन्छ, घरमा सह हुँदैन, विभिन्न समस्याले गर्दाखेरि त्यहाँ विभिन्न बाधा अवरोध आइहाल्छ। त्यसले गर्दाखेरि बेलुका कहिले पनि हामीले जुठा भाँडा घरमा भुलेर पनि राख्न हुँदैन। हामी सक्दै सक्दैनौँ, सम्भवै छैन, गाह्रो छ, त्यो आफ्नो ठाउँमा रह्यो, त्यसलाई दोष छैन, भगवान्ले पनि बुझ्नुहुन्छ। जब हामीले चाहिँ यी कुरालाई चाहिँ ख्याल गरेनौँ भने यो घर गृहस्थीले बुझ्न पर्ने कुरा नर्मल कुरा हो, यो ठुलो कुरो पनि होइन। तर यहाँ हामीले भन्दै जाँदाखेरि त धेरै कुरा आउँछन्, त्यस कारणले गर्दाखेरि समयलाई पनि मध्यनजर राख्नुपर्छ। जब हामीले बेलुका खानेकुरालाई जुठो भाँडाहरू कहिले पनि राख्नुहुन्न, घरमा अशान्ति हुन्छ, कुनै पनि कार्यमा सफलता प्राप्त हुँदैन कि हामीले बिहान गर्ने कार्य पनि बिचमा अवरोध र बाधा भएर त्यो काम रोकिन्छ। त्यो बेलुकाको जुठो भाँडाले गर्दाखेरि चाहिँ अझ एकदम मात्रामा नराम्रो हुन्छ। अब यसलाई त यी त भए तपाईँका समस्या निम्त्याउने कुरा। अब समस्यालाई हल गर्ने अथवा कार्यमा शुभ गर्ने काम कुरा के हो त भन्दाखेरि जब तपाईँले यी बाँसलाई देख्नुभयो, देख्ने बित्तिकै घर अगाडि बाँस छ, सबै बाँस काट्न पनि सकिँदैन।
हैन। घर अगाडि ठुलो रुखको बोट छ, त्यसलाई हटाउन पनि सकिँदैन। काठमाडौँको सहरमा उठ्ने बित्तिकै तपाईँको धेरै जङ्गल देखिन्छ, त्यो सम्भव पनि छैन। यदि यो समस्याका समाधान गर्नका निमित्त के गर्ने त भन्दाखेरि बिहान उठ्ने, बिहान उठिसकेपछि केही गर्नु पर्दैन, आफू शुद्धता रहने, नुहाइधुवाइ गर्ने, त्यो पनि सकिँदैन भने आफू शुद्ध रहने, हातमुख धुने, शुद्ध भइसकेपछि हामीले कुनै पनि शुक्ल पक्षको बेलामा र अब आउँदैछ नवदुर्गा देवीको पर्व, यस्ता यस्ता बेलामा चाहिँ हामीले एउटा देवीको फोटो ल्याउने अनि घरमा एउटा गाईको फोटो ल्याउने। जब गाईको फोटो, कृष्ण भगवानले दुध खाइरहेको फोटो अथवा दुध दोइरहेको फोटो हजुरहरूले पसलतिर देख्नुहुन्छ, फोटो पसलमा त्यो ल्याउने, त्यसले घरमा एकदम सुख शान्ति समृद्धि निम्त्याउँछ। किन त भन्दाखेरि त्यो सबै जति मैले यहाँ तपाईँलाई 7 8वटा 9वटा 7 6वटा भने अथवा त्यहाँ मैले 9वटासम्म लगेँ, यो दोषलाई दुईवटा कुराले मेटाइदिन्छ। तब त घरमा कृष्ण भगवानको फोटो, दुध खाइरहेको कृष्ण भगवानले अथवा गाईले चाहिँ दुध दिइरहेको, त्यो चाहिँ जब फोटो पसलमा पाउँछ त्यसलाई एउटा फ्रेममा हालेर अलिक ठुलो बनाएर पूजा कोठामा ल्याएर राख्ने। जब तपाईँ उठिसकेपछि त्यो बाँस देखियोस् या जुनसुकै कुरा देखियोस्, त्यहाँ मतलब छैन कि त्यो दोष लाग्दैन। जब हजुर उठिसकेपछि शुद्धतामा रहिसकेपछि त्यो पूजा कोठामा बस्नुहोस्। पूजा गर्न घरमा कसैले गर्नुभएको छ, हजुरले यदि गर्न भ्याउनु भएन भने पनि त्यो कोठामा बसेर यसो कृष्ण भगवानको फोटो, गाईको फोटो हेरिदिनु भयो भने तपाईँ जहाँ गए पनि कार्य सफलता प्राप्त हुन्छ। ती दोष छन्, ती दोष पनि मेटिन्छन्। तब त एउटा गाईको फोटो अनि त्यहाँबाट गएर भगवान कृष्णको फोटो, नवदुर्गा देवीको फोटो ल्याएर घरमा जहिले पनि राख्नुहोला। यानि कि हजुर घरभित्र बस्दाखेरि पनि त्यो देखियोस्, यति बुझ्नुहोस्। जब बिहान निस्किने बेलामा पनि देखियोस् कि आँखाको तारो रहोस् त्यो, तब त घरमा सुख शान्ति समृद्धि हुन्छ। ती विभिन्न दोष पनि मेटिन्छन् कि जब जसको घरमा गाईको फोटो छ नि, अहिले त गाउँ गाउँमा त धेरै ठाउँमा गाई हुन्छ कि लक्ष्मीलाई पाल्नुपर्छ, घरमा लक्ष्मी राखो भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ सह हुन्छ, नराम्रो चिज आउँदैन। काठमाडौँ त गाई पाल्ने सम्भवै छैन। गर्ने के त भन्दाखेरि गाईलाई सम्झेर, गौमाता सम्झेर हामीले गाईको फोटो राख्नु पर्दछ। जब गाईको फोटो राखेपछि समस्या समाधान हुन्छ। गाई भन्ने चिज यस्तो हो कि त्यहाँ भूत प्रेत पिशाचको पनि बास रहँदैन। कसरी रहँदैन भन्दाखेरि तपाईँले कसरी कुरो बुझ्नु पर्यो भने कुनै पनि एक समयमा एउटा सत्य घटना, जब गाई धेरै रहेछन् अनि गोठालेले गाई चराउन लिएर गएछ अनि तर्साउनीले भेट्टाएछ कि जब तर्साउने भन्ने कुरा चाहिँ एउटा आत्मा त्यसलाई नराम्रो चिजबाट चाहिँ विभिन्न समस्यातिर आउँछ, त्यसले एउटा भूतको रूपमा आइसकेपछि के भनेछ बेलुका भने तेरो गोठालाई भरे म खाइदिन्छु भनेछ त्यो गाईले। गाईको शक्ति कतिसम्म हुन्छ? अनि गाईले भनेछ अरे ठिक छ भरे तिमी म ठाउँमा आऊ, अनि म ठाउँमा आइसकेपछि भरे मेरा जिउ शरीरका केस कति छन् सबै गन, गनिसकेपछि सबै गन्न सक्यो भने मेरो गोठाला खाइदेऊ भनेर गाईले भनिछिन् रे। जब बेलुका भइसकेपछि गोठालो सुतो, दिनभरि गाई चराएर ल्यायो, बेलुका सुतो आराम गरौँ, अनि आयो तर्साउने। जब तर्साउने आइसकेपछि यानि कि नराम्रो दुष्ट आत्मा आयो। दुष्ट आत्मा आइसकेपछि अनि केस गर्न सुरु गर्यो। गाईको केस त अब टाउकोदेखि खुट्टासम्म त कति हुन्छन् कति हुन्छन् हैन, ल गन है त गाईले भनेर। जब उसले गन्दै गयो गन्दै गयो गन्दै गयो रे गन्दै गयो, अन्तिममा जब गाईको चाहिँ केस सक्ने सक्ने दुई चारवटा चाहिँ हुने बेलामा गाईले चाहिँ जिउ हल्लाइदियो अरे कि भएर जिउ हल्लाइसकेपछि फेरि बिर्स्यो, फेरि गर्न फेरि गर्नु, सुन्नुहोस् है। अनि दुई तिन पल्ट गन्दा गन्दा उज्यालो भयो। उज्यालो भएपछि त जब चार घडी भएपछि त्यो तर्साउनेको त्यहाँ शक्ति नै हुँदैन, फेरि ऊ आफ्नो अवस्थामा जान परिहाल्यो। हामी बेलुका राति सुते जस्तै तर्साउनेको अथवा भूत प्रेतको पनि दिउँसो मध्यमा पनि हिँड्छ, आफ्नो ठाउँमा छ, तर बेलुका उसको रात हो, बेलुका मै हौँ भन्छ। हामीले दिउँसो काम गरे जस्तै उसको लागि रात प्यारो हो। जब बेलुका तपाईँको चाहिँ गाईलाई दुई चारपल्ट गनिसकेपछि त गाईले जिउ हल्लाइदियो। जिउ हल्लाइदिइसकेपछि के हो भन्दाखेरि उज्यालो भयो। उज्यालो भएपछि त के हो, मान्छेको चहल पहल भयो, सूर्य उदाउने बेला भयो, उसको बस्ने अवस्थै छैन। अनि त्यहाँबाट ऊ निस्केर गयो। फेरि तपाईँको आयो भोलिपल्ट, खाऊ गोठालो खान पाउँछौ, जहिलेसम्म मेरो बाचा पुरा गर्दैनौ तहिलेसम्म खान पाउँदैनौ। त गाईको केस अब जति गने पनि उसले बेचिहाल्छ। गाईले चाहिँ तपाईँको हल्लिदिइसकेपछि त्यसो गरिसकेपछि उसको गोठालो जोगिएको थियो। तब त त्यहाँ भूत प्रेत जहाँ लक्ष्मीको बास छ, गाउँतिर पनि जहाँसुकै जानुहोस् कि जहाँ गाईको गोठ छ त्यहाँ 100 हात पर तपाईँको चाहिँ 8-10 हात पर नै त्यो तर्साउनेले चाहिँ गन्धले थाहा पाउँछ कि यहाँ लक्ष्मी छिन्, त्यहाँ छेउमै पर्दैन। त्यति शक्ति छ गाईको। अब हामीले यहाँ गाई पाल्न सक्दैनौँ, हैन, गाई पाल्न नसक्दा पनि गाईको फोटो ल्याएर घरमा राख्यौँ भने त्यहाँ नराम्रो चिज, कोही बेला घरमा तर्साउँथ्यो हैन, विभिन्न समस्या थिए त्यो पनि आउँदैन। ती साना बाबु नानीलाई छोडेर हामी काममा जानुपर्दछ, विभिन्न रोग लाग्छ, बिहान उठ्नुहोस् धुप बालिदिनुहोस्। जब चाहिँ गाईको फोटोमा धुप बालिदिनुहोस्, भगवान कृष्णलाई सम्झिनुहोस्, त्यहाँबाट गएर देवीलाई सम्झिनुहोस्। अब दुःख पर्न पर्दैन, बल्ल हेर्नुहोस्। पहिला हामीले के छ भन्दाखेरि कतिपय कुरा नजानेर पनि विभिन्न समस्या चाहिँ भोगिरहेका छौँ कि सामान्य कुरा घरमा गर्दाखेरि पनि ठुलो कुराको चाहिँ कार्य सफलता प्राप्त हुन्छ। किनकि ती सामान्य कुरामा हामी औषधि उपचार गर्नका लागि घर तर्सायो भनेर विभिन्न ठाउँमा उपचार गर्न जान्छौँ, विभिन्न गुरुदेवलाई देखाउँछौँ, एउटा गुरुदेवले भन्नुहुन्छ, अर्को गुरुदेवले भन्नुहुन्छ, हामी वाक्कदिक्क हुन्छौँ।
बोलिरहेको छु भन्नु न।
अनि हामी विभिन्न त्यहाँ गएर खर्च गर्न चाहिँ सक्छौँ। भगवान कृष्णको एउटा फोटो अनि देवीको एउटा फोटो अनि गाई भएको एउटा फोटो ल्याएर चाहिँ राख्दाखेरिमा घरमा सधैँभरि राम्रो हुन्छ भने हामी किन नगर्ने?
हजुर, म त सकेको छैन, हिजो अस्ति मात्रै त्यो सकेको
गर्ने। त्यो मात्र होइन, तर पसलमा व्यापार बिजनेसमा पनि गाईको फोटो राख्नमा अति पवित्र मानिन्छ। जहाँ मासु पसल छ, जहाँ अलिकति काटमारका कुरा हुन्छन् त्यहाँ चाहिँ राख्नु हुँदैन।
सकेको थिएन हिजो।
जब घरमा राखिन्छ, घरमा राख्दाखेरि पनि हे भगवान मेरा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा सफल होस् भनेर हामीले गाईको फोटो त्यहाँबाट गएर नवदुर्गा देवी भगवतीको फोटो राख्यौँ भने हामीलाई सुख शान्ति अनि समृद्धि हुन्छ कि अशान्तिका दोष पनि मेटिएर जान्छन्।
म आएको आउँछ। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर।
लाग्यो मेरो मन,
जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल जल जल। आज बाँसुरीको धुन सुनेर, आज बंसीको धुन सुनेर। फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल फुल फुल। आज बाँसुरीको धुन सुनेर, आज
जय होस् सुनेर, बाँसुरीको धुन सुनेर
कृष्ण भजनमा
लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन,
आज बाँसुरीको
धुन सुनेर आज बाँसुरीको धुन सुनेर। कृष्ण भगवानको हो भन्छ कि कृष्णको फोटो, गाई भएको फोटो अथवा गाईको दुध दुहेको फोटो अथवा कृष्णले दुध खाएको फोटो, यस्तो फोटो भयो भने चाहिँ अति राम्रो मानिन्छ।
जय जय होस्।
रातो, सेतो, पहेँलो फुल, फुलको माला, आफ्नो घरमा के छन् फलफुल, धूप, अक्षता, दुधबाट बनेका खानेकुराहरू भोग लगाइदिनुहोस्। अनि जब चाहिँ हे कृष्ण भगवान मेरो घरमा रक्षा गर्नुहोस्, आँटे चिताएको कुरा पुर्याइदिनुहोस् भनेर दियो बाल्नुहोस्। छिर्दाखेरि अथवा नित्य पूजा गर्दाखेरि पनि भगवानको नाममा धूप बालिदिने। जब चाहिँ हामीले सन्ध्याकालमा पनि बालिदिने, बिहान पनि धुप बालिदिने। जब मुजुरको प्वाख छ त्यो मुजुरको प्वाखलाई घरको मूल ढोकामा, यानि कि हामी पस्ने जहाँबाट हामी पस्छौँ मूल ढोकामा दुईवटा राखिदिनुहोस्, बाँकी पाँचवटा चाहिँ लगेर आफ्नो दराज अथवा जहाँ धन सम्पत्ति राखिन्छ, जहाँ गरगहना राखिन्छ, जहाँ चाहिँ हाम्रो एउटा चाहिँ सम्पत्ति राख्ने ठाउँ छ त्यसमा लगेर दराजको छेउमा दाहिनेपट्टि लगेर अचल यानि कि अलिकति माथि सिउरेर नझर्ने गरेर पाँचवटा दराजको छेउमा राखिदिनुहोस्, दुईवटा ढोकामा राखिदिनुहोस्, भगवान कृष्णको फोटो पूजा कोठामा राखिदिनुहोस्। भोलि यति काम गरौँ कि यति काम गर्नाले पनि धेरै सुख शान्ति हुन्छ, ती नराम्रा दोष मेटिन्छन्। घरमा कुनै पनि हामीले गल्ती गरेका छौँ, विभिन्न समस्या भएका छन् भने पनि यी समस्या हट्छन्। कुनै पनि कार्य गर्दाखेरि एक भक्ति बसेन भने त्यो कार्य सिद्धि हुँदैन।
जब हामीले कुलका निमित्त हामी 3 दिनसम्म यहाँ बसिरहेका छौँ, बेलुका पनि खटिरहेका छौँ कि बिहान पनि खटिरहेका छौँ। हो, जब हामीले अब यो दियोलाई बाल्यौँ भने, जब हामीले यो कार्यमा सफलता प्राप्त गऱ्यौँ भने तब त घरमा सुख शान्ति हुन्छ। अनि हामीले कुनै पनि सिद्धि नगरिकन, कुनै पनि तपस्या नगरिकन, कुनै पनि ध्यान नगरिकन त्यसै हामीले दियो बाल्दैमा पनि कार्य सफल हुन्छ भन्ने छैन। अब हामीले बिहान उठ्ने बित्तिकै कुन दिन हो, नवमीको दिन पो हो कि दसैँको नवरात्र देवी पूजामा के गर्ने, कृष्ण अष्टमीमा, यस्ता यस्ता पर्वमा हामीले यी काम गऱ्यौँ भने घरमा सुख शान्ति समृद्धि हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। कि हामीले आज विशेष गरेर यो कार्यक्रमलाई हामी समापन गर्छौँ। सम्पूर्ण भक्तजनलाई पनि आज हामी बिदा गराउँछौँ कि बिदाई पनि हुन्छौँ। जब आज हामीले चाहिँ यो कामका लागि अब ग्रहको पूजा गर्छौँ, ग्रहको पूजा गरिसकेपछि ती हामीले जब चाहिँ पितृसँग कुनै पनि आसपासमा खाना आएका छन् अथवा कुलसँग कुनै पनि नराम्रो चिज खाना आएको छ भने त्यो सबैलाई अब हामी के गर्छौँ भन्दाखेरि 3 दिनसम्म हामीले जगाएर बस्यौँ, 3 दिनसम्म हामीले भगवानको नाममा दियो बाल्यौँ, हामी एकदम ध्यानमा बस्यौँ, भक्तिले बस्यौँ। अब हामीले अब के गर्नु पर्यो भन्दाखेरि हे कुलदेवता, यी नराम्रो चिज आजबाट तिमी बिदा हौ। जब हे पितृदेवता, अब सबैको हाम्रो घरमा कति अगति परेका छन्, कति नराम्रा छन्, आजबाट तिमीले पनि खाना नपाएको भए पनि आजबाट खाना दिएर हाँसी खुसीमा बिदा हौ। जसले खाना पाएको थिएन, जो चाहिँ भोकै थियो, तब त उसले आजबाट खाना पाउँछ। भोलिका दिनबाट अब के हुन्छ भन्दाखेरि जब पूजा गरेको पनि कुलले पाए, जब भोलिबाट गरेको पूजा पितृले पनि पाउँछन्। किन पाउँछन् भन्दाखेरि अब हामीले सबै कुरा बुझाइसक्यौँ। हिजो अस्ति त हामीले पूजा गऱ्यौँ, आफ्नै तरिकामा गऱ्यौँ, आफ्नै नियमले गऱ्यौँ, जे जान्यौँ त्यो गऱ्यौँ, किनकि थाहै थिएन त। थाहा नभएको कुरालाई त भगवान्ले पनि माफी दिनुहुन्छ। आजबाट हामीले सबै कुरालाई हटाइसकेपछि भोलिबाट गरेको पूजा पनि एकदम राम्रो दिव्य हुन्छ। तब त भगवान्ले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ। सब कल्याणकारी सङ्घको सक्रिय सदस्य श्री श्रीमाया दिज्यूलाई अगाडि आएर दुई शब्द बोलिदिनका लागि म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
हस् त, धन्यवाद श्री हरि बोहराज्यू गुरुबाट मैले यति धेरै शक्ति पाएको छु। मेरो सबै जय होस् टिभी हेरेर बस्नुभएको महानुभाव दाजुभाइ दिदीबहिनी बाबा आमाहरूलाई सबैजनालाई नमस्कार। मैले उहाँ श्री हरि बोहराज्यू गुरुजीलाई मैले 16-17 वर्षको उमेर हुनुहुन्थ्यो उहाँ, त्यतिखेर मैले भेटेको थिएँ। मैले त्यतिखेर म मरिसकेको थिएँ, म बिमारी भएँ, मलाई उहाँले निको पारिदिनु भयो। मैले आजभन्दा अगाडि पनि उहाँ गुरुको धेरै विश्वास गरेको थिएँ।
नानी एउटा माला निकाल्नु, बिस्तारै माला बिस्तारै निकाल्नु।
उहाँप्रति मलाई धेरै आत्मादेखिको विश्वास छ। मैले कहाँदेखिको बिमारीहरू, मैले यस्तो बिमारी भएको नानीहरूलाई मैले कहीँ पनि उपचार गर्दा उपचार हुन नसकेर मैले उहाँ गुरुज्यूको साथमा मैले ल्याइदिएको थिएँ। ल्याइदिएपछि मलाई गुरुज्यूले धेरै राम्रो गराइदिनु भयो। मैले ल्याएको 3-4 जना भयो, राम्रो भयो। उहाँ गुरुज्यूलाई मेरो आत्मादेखि धेरै धेरै धन्यवाद छ। म फेरि यस्तै, म जस्तै बिमारी भएँ, त्यो नानीहरू जस्तै बिमारी भयो, अरू बिमारी पनि त्यस्तै भयो भने उहाँ गुरुज्यूबाट मैले सुख शान्ति आनन्द पाउनुपर्छ। उहाँ बच्चाहरूलाई धेरै राम्रो भएको छ। मेरो भदैनी मरिसकेको, लडेर उफर माउलो खेलेको नानी धेरै निको भयो, राम्रो भयो। उहाँ गुरुज्यूबाट अहिले मेरो नानीले धेरै राम्रो गर्न सक्ने भयो। उहाँप्रति धेरै आत्मादेखिको धन्यवाद दिन चाहन्छु। नानी मेरो बहिनीको छोरी छ, उहाँलाई पनि मैले हरि गुरुज्यूबाट मैले धेरै राम्रो पाएँ, सफलता पाएँ, राम्रो भयो, तपाईँलाई राम्रो ठाउँमा पुर्याउनु भयो, धन्यवाद तपाईँलाई भनेर उनीहरूले धेरै राम्रो भन्नुभयो। अझै पनि अरू अरू ठाउँमा पनि त्यस्तैबाट मलाई खबर आयो भने हरि बोहराज्यूबाट मैले शान्ति सुख आनन्द पाउँछु होला भन्नेको मलाई धेरै आशा छ। म यस्तै बच्चाहरू पाएँ भने म अझै पनि ल्याउँछु उहाँलाई। मैले अहिले पनि एउटा नानी ल्याएर उहाँबाट, उहाँको काखमा ल्याएर मैले निको भइसक्यो। भित्रै आत्मादेखि नै म उहाँलाई सम्मान गर्न चाहन्छु। हस्त।
जय होस् दिदीको, भगवान सदा सर्वदा दाहिने रहन्। त्यसै गरी उहाँले जे जस्तो भए तापनि आफ्नो कल्याणकारी सङ्घमा आबद्ध रहेर विभिन्न समस्याको समाधान भयो भनेर उहाँले बताइसक्नु भएको छ। र यसै गरी अगाडि आइदिनको लागि म माता सुकुमाया दिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि तालीले सम्मान गरौँ। सद्मार्गमा हामी लाग्नुपर्दछ र दिदीज्यूलाई हामीले एकदम अलिकति आफू अस्वस्थ भए तापनि, शारीरिक स्वास्थ्यमा केही कमी कमजोरी भए तापनि तर ठुलो योगदान छ कि म गर्छु, म गरेर देखाउँछु भन्ने दिदीको ठुलो दम छ र उहाँले दुई शब्द बोलिदिनका लागि म यो माइक्रोफोन दिँदैछु। कृपया एकपल्ट फेरि दिदीज्यूलाई सबैले तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, म यो स्थानमा धेरै धेरै धन्यवाद दिनु त हरिबोराजी भगवती कालीलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकछिनपछि गर्नु, बिजी हुनुहुन्छ होला।
म कति दुःख र कष्ट पीडाले म बसेको थिएँ भने भौतरेर हिँडेको थिएँ। भौतरेर हिँड्दा म धेरै दुःख पीडा पाएँ, धेरै कष्ट पाएँ। म कहाँ कहाँ गइनँ, जाँदा पनि धेरै दुःख पाएँ, पीडा पाएँ। अहिले उहाँलाई चिनेको त मैले 18 वर्ष नै भयो। उहाँलाई पछि बिचमा मैले मेरो सुके धाराबाट चिन्जानबाट मैले उहाँलाई बिरामीको सिलसिलामा मैले उहाँलाई चिनेको। उहाँले गर्दा म यहाँसम्म पुगेँ। धेरै भौतरे दुःख पीडा पाएर कष्ट पाएर म हिँडेको थिएँ। उहाँले गर्दा मलाई यहाँसम्म ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हरिबोरा गुरुजीलाई। म उहाँले गर्दा म यहाँसम्म आइपुगेँ। कुनै बौलाउने, छटपटाउने, कुनै ऊ गर्ने बिरामीहरूलाई उहाँले गर्दा म यहाँसम्म पुगेँ। पुर्खौली शक्तिशाली हुनुहुन्थ्यो मेरो बाजे, झिझी बाजे चाहिँ बाघ भालु अजिङ्गर हुने ठाउँमा उहाँ म गुफा पनि बसेर आएँ। उहाँको शक्तिले गर्दा होला, उहाँले गर्दा मलाई हरिबोराजीलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिलेसम्म लगभग देश परदेशमा के अरे देश परदेशमा दिदीबहिनी दाजुभाइहरूलाई लड्ने छोप्ने बौलाउने गर्नेहरूलाई उहाँलाई मैले उपचार गरिसकेको। उहाँले गर्दा उहाँले बाटो देखाइदिनु भएको थियो। हरिबोराजीले गुरुलाई म धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि म के उपचार गर्छु भने उहाँले गर्दा, उहाँको शक्तिले गर्दा मलाई सपनामा दिएर मैले खुकुरी चलाउँछु। खुकुरी उहाँको मलाई मेरो गुरु शिरमा राखेर, म बाबाजी शिरमा राखेर, शिव शिरमा राखेर, भगवती काली शिरमा राखेर म उपचार सपनामा दिएर मैले गरेको। उहाँले मलाई गरिसक्नु भएपछि उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कुनै दैवी शक्तिबाट छैन भने कुनै बौलाउने औलाउने बौलाउनेलाई कुनैले पनि माता भनेर दियो दिएर कुनै ठाउँमा यो मेरो स्थानमा आइपुगेछ, कुल बिग्रेर, कुलहरू बिग्रेर, वायुहरू बिग्रेको कुनै दिदीबहिनीहरूले माताहरूलाई म के भन्छु भने क्षमा चाहन चाहन्छु होइन। उहाँलाई दियो नदिनुहोस्, उहाँले काहीँ सक्नु भएन भने जय होम टिभी हेरेर, जय होम टिभीमा हेरेर यहाँ आउनुहोस्। दियो दिने एउटा दिदीबहिनी हिजो अस्ति दुईजना दिदीबहिनी आपद विपद परेर आएको थियो, उहाँलाई दियो दिन आँटेको थियो। स्थानमा आउँछ मेरो गुरुकोमा ल्याउँछु भनेको थिएँ। मैले गुरुकोमा ल्याउँदा उहाँलाई मैले 3 दिन उपचार गर्दा उहाँको देउ नै हराएँ। म नागको पशुपति नाग भनेर उहाँ आउनुभयो। उहाँ आउनुहुँदा एउटा माताजी कहाँ हुनुहुन्छ भने एउटा माताले, शेर्पेनी माताले दियो दिन आँट्नु भएको थियो उहाँलाई होइन, नाम नभनौँ होला उहाँको, 2,70,000 माग्नु भयो अरे। त्यस्तो ठाउँमा नजानुहोस् हजुरहरू होइन। जय होम टिभीमा आउनुहोस् हजुरहरू। काहीँ देव देउता बिग्रेर तपाईँहरूको कुल कुलान बिग्रेर आउनु भने जय होम टिभीबाट राम्रो भएर जान्छ। दियो कुनै दिदीबहिनीहरूलाई चाहिँ म माताहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो काम चाहिँ नगरिदिनुहोस्। उहाँको एउटा बहिनी आउनुभएको थियो हिजो अस्ति, आज एक हप्ता भयो होला, मसिना खुट्टा काट्नुपर्छ भन्नुभयो अरे उहाँले। निलै निलो भएर नाक भएर आएको थियो, निलै निलो भएर उहाँ आउनुभएको थियो। अहिले मेरोमा आउँदा एक हप्तामा उहाँको खुट्टै टेक्दैन थिएन होइन, निलै निलो भएर आउँथ्यो। उहाँको एकदम राम्रो भएर गयो। मलाई हरिबोरा गुरुजीको शक्तिले गर्दा म यहाँसम्म पुगेको। मेरो गुरु पुर्खौली होइसिने थियो, उहाँले गर्दा म कति दुःख पाएँ, कति कष्ट पाएँ। म भिर पनि गएँ, पाखन गएँ, उहाँले गर्दा म धेरै राम्रो भएर गएछ। सधैँ ठाउँमा तपाईँहरू जानुहुन्छ, जय होम टिभी हेरेर बसिरहनु भयो। दर्शनहरूलाई म के भन्न चाहन्छु भने कुल बिग्रेको छ, कतै बाटोघाटो कसैले जागिरहरू लडी मरेको झुन्डी मरेको अनन्तरमा परेको छ भने तपाईँले म प्लिज के भन्छु भने उहाँहरूलाई दियो नदिनुहोस् कुनैलाई पनि। यो जय होम टिभी हेरेर आउनुहोस्, तपाईँहरू कहाँदेखि हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। देश परदेशमा बस्ने दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने एउटा भाइ हुनुहुन्छ एकदम गाह्रो कष्ट दुःख पीडेर पीडा भएर उहाँको कुल बिग्रेर एकदम गाह्रो भइरहेछ। गाह्रो हुँदा यो ठाउँमा आउनुहोस्, गुरुले गर्नुहुन्छ, म त्यो काम सक्दिनँ होला। उहाँको लडी मरेको झुन्डी मरेको एउटा 7 वर्षको बहिनी छ अग्निमा परेको, यो ठाउँमा म ल्याउँदैछु, भोलि पर्सिको दिन ल्याउँदैछु उहाँलाई। के भन्न चाहन्छु भने मेरो दर्शकहरूलाई चाहिँ म अहिलेसम्म मैले गरेको कार्य चाहिँ कुनैले पनि यो भएन भनेर भन्नुभएको छैन। म गुरुको शक्तिले मेरो हरिबोरा गुरुजी भगवती काली शिरमा राखेर म चल्छु।
शिरमा राखेर हिँड्दा जहाँ जाँदा मलाई कुनै कार्य पनि ऊ हुँदैन। म रूपाकोटमा बस्छु। मेरो गुरु चाहिँ शक्तिशाली शिव हुनुहुन्छ होइन, शिव हो। उहाँ चाहिँ शिव भएर बालाखा दिनमा उहाँ अवतार लिन आँट्दा उहाँलाई आफ्नो मितले उहाँलाई स्वर्गीयवास भयो भनेर उहाँलाई पुरिदिनु भएको थियो। त्यो स्थानमा म गुफा बसेर आएँ। मेरो गुरुलाई म अझै पनि आग्रह गर्दैछु, त्यो ठाउँमा अझै पनि म गुफा बस्नलाई गुरुलाई मेरो गुरु साथ चाहिन्छ। पहिले म एक्लै गएर बसेँ, अझै पनि गुरु त्यो ठाउँमा मेरो हरिबोराजी गुरु त्यो ठाउँमा कुनैले पनि साथ दिएन, मेरो गुरु जानुपर्छ, मसँग मङ्सिरमा जाँदैछु, म गुफा जाँदैछु। के भन्छु भने दिदीबहिनीहरूलाई, म दाजुभाइ दिदीबहिनीहरूलाई कतै दुःख पाएन मेरो गुरुकोमा आउनुहोस्। मैले के छ भन्दाखेरि म अरू गुरु म केही पनि, म डाक्टर पनि डाक्टर पनि चाहिन्छ, लामा पनि चाहिन्छ, धामी पनि चाहिन्छ, झाँक्री पनि चाहिन्छ, हो कि मेरो। के भन्न चाहन्छु भने अहिलेसम्म मैले उपकार गर्दा चाहिँ उपचार गरेर 12जना बच्चा कतै कसैले दुःख पीडा पायो, कष्ट पायो, हस्पिटलमा सकेन भने म उपचार गर्छु। म अन्डा माछा मासु केही खान्न, एउटा रोग म अन्डाले निकालिदिन्छु हजुरहरूको होइन। मेरो घरको कुलबाट म 33 कोटी देवा चलाउँछु। हरिबोराको शक्तिले गर्दा म यहाँसम्म पुगेको, मेरो पुर्खौली भाग्य हो। के भन्न चाहन्छु भने तपाईँहरूलाई म यो ठाउँमा आउनुहोस्। एउटा भाइ हुनुहुन्थ्यो, एउटा भाइलाई हेम्सीमा त्यो भाइलाई बाँच्दैन भनेर 3 दिनमा बागेको भाइ पनि अहिलेसम्म उपचार गरेर उहाँ सियोकोटमा अस्ति यहाँ आउने सानो नानी देख्नुभएको थियो नि हजुरहरूले, को कोले देख्नुभएको थियो, त्यस्तै भएर आउनुभएको थियो। रामेछापको तिर्बुङको भाइ भन्नुहुन्थ्यो, त्यो भाइलाई अहिले एकदम राम्रो गरेर मैले होइन राम्रो भएर गइरहेछ। अहिले आउने भक्तजनहरूलाई म एकदम राम्रै गरिरहेको छु। देश परदेश हुनु दिदीबहिनी दाजुभाइ, मेरो आमा बुवा दिदीबहिनी दाजुभाइलाई म के भन्न चाहन्छु भने हरिबोरा गुरुजीकोबाटै राम्रो भइरहेछ। मेरो एउटा बहिनी एकदम बौलेर छटपटेर भएको थियो। मेरो बहिनीहरू पनि एकदम उहाँको हात परेपछि कुलको लाइन बिग्रेर सबै भएर उहाँलाई एकदम राम्रो भएर गएको छ। अहिले उहाँले दिमागको औषधि खानु भन्नुभएको थियो, कुल पनि बिग्रेर दिमागको औषधि पनि उहाँले गर्दा मेरो बहिनी अहिले एकदम सक्सेस भइरहेछ। अझै पनि म के भन्न चाहन्छु भने मेरो घर गिरियामा गुरुलाई अझै पनि मेरो माइतीमा एकदम दुःख पीडा कष्ट नै छ, म लान्छु उहाँलाई, अझै पनि भाकल छ, म लान्छु नै उहाँलाई नौरथामा लगेर जान्छु भनेर उहाँले आग्रह गरिरहनु भएको छ। उहाँको यति रमाइलो मरौँ रमाइलोमा उहाँहरूको धेरै दिदीबहिनीहरू औलाउँदो बलाउँदो छटपटाउँदो छ, धेरै यो ठाउँमा आग्रह गरेर उहाँलाई लान्छु नै। जय होम टिभी हेरिरहने दिदीबहिनी दाजुभाइहरूलाई यो स्थानमा आउनुहोस्। तपाईँहरूले यो स्थानमा तपाईँहरूलाई कुलकुलान बिग्रियो भने कहीँ हेर्ने देश परदेश हेरिरहने भने दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। धेरै बोल्दिनँ, धन्यवाद हजुरलाई, धन्यवाद धन्यवाद मेरो गुरुलाई।
जय होस्, उहाँलाई तालीले सम्मान गरौँ र आफूले जानेका कुरा उहाँले बताउनु भयो। वास्तवमा तान्त्रिकका कुराहरू के हुन्, कति काम गरे, के हो कसो हो, त मैले भन्नुभन्दा पनि उहाँले प्रश्न पारिदिनु भयो कि जब जसलाई दुखेको हुन्छ, जहाँ ठेस लाग्छ मात्र उसले आइया भन्छ कि जसलाई पर्दैन उसलाई त थाहै हुँदैन, त्यो बारेमा मतलबै हुँदैन कि जब पढेपछि मात्रै मान्छेले भन्छ। मैले हजुरलाई यो विषयमा हिजो पनि बताएको थिएँ कि त्यस्ता विभिन्न समस्याका प्रमाणसहित हामीले तपाईँ सामु जय होस् टिभीबाट देखाउने गरेका छौँ र विभिन्न समस्याका समाधानका निमित्त वास्तवमा के कस्तो काम गर्नुपर्छ अनि कसरी अघि बढ्नुपर्छ भनेर जय होस् टिभी हेर्न कहिले पनि नभुल्नु। तर पैसा छैन त्यसमा रुमल्लेर नबस्नुहोस् कि सिधै हाम्रो कार्यालयमा आउनुहोस्, पैसा नभए पनि हामी उपचार गरिदिन्छौँ, यसमा दुई मत छैन। मैले जहिले पनि जय होस् टिभी प्रवचन गर्छु कि बारम्बार भन्छु कि पैसा लिन रुमलिनुहोस्, किनकि पैसै नभए पनि उपचार कति लाग्छ हामी हारेर पैसा लगाइदिएर त्यो हाम्रो हेतुले भ्याउँछ भने हामी 100%का साथ गर्छौँ, सक्छौँ हामी हुन्छ भन्छौँ, सक्दैनौँ हामी सक्दैनौँ भन्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले प्रश्न पारिसक्नु भएको छ। अब यो कार्यक्रमको हामी अन्तिम क्षणमा छौँ। आजसम्म 3 दिनसम्मको कार्यक्रम गऱ्यौँ, के कस्तो लाग्यो, कस्तो भयो, 3 दिनसम्मको कार्यक्रमको महसुल कस्तो भयो? जस कार्यक्रमका कर्ता अथवा आयोजक अमृत दादा अथवा शोभा दिज्यूलाई कसले बोल्नुहुन्छ, 3 दिनसम्मको कार्यक्रम के कस्तो लाग्यो, दुई शब्द प्रश्न पारेर बोलिदिनका लागि म अनुरोध गर्दछु। अनि 3 दिनसम्म हामीले कार्यक्रम गऱ्यौँ अनि हामीलाई आयोजक गरेर यतिसम्म तपाईँ हामी सबैलाई निम्त्याइदिनु भयो अमृत खड्का, कृपया तालीले सम्मान गरौँ, जति ताली दिए पनि उहाँलाई पुग्दैन। कार्यक्रम कस्तो लाग्यो अथवा हजुरले भन्नुपर्ने सम्पूर्ण भक्तजनलाई जय होस् टिभी हेरेर बसिरहनु भएको छ विश्वभरमा, दुई शब्द बोलिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम जय होस् टिभीलाई नमस्कार, हरि गुरुज्यूलाई नमस्कार।
राम्रो कुन छ?
हामी पनि साह्रै दुःख आपत परेका थियौँ। 2-3 वर्ष, 3 वर्ष जति भयो, 3 वर्ष अगाडि गुरुसँग भेट भयो हाम्रो।
एउटा चाहिँ अलिक मिठो खालको
हामीले पनि आफ्नो समस्याहरूको समाधान गर्दै गयौँ।
यो राख्नु अरू अन्त्य नेपाली यो मात्र राम्रो।
आज यो कार्यक्रम गऱ्यौँ, यहाँसम्म धेरै अगाडिदेखि हामीले यो कार्यक्रम गर्न खोजेका थियौँ, तर हाम्रो समय अनुकूल नमिलेर सक्षम गर्न सकेको थिएनौँ। तर आज संजोगवश यस वर्ष यो महिना हाम्रो यो कार्यक्रम समापन भयो। हामी धेरै खुसी छौँ। हामीले चाहेको कुराहरू पुग्यो, हामीले जे सोचेका ती कुराहरू पुरा हुँदैछन्। हाम्रो भोलि पनि हुन्छ। हाम्रो हर गुरुज्यूलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा।
जय होस्। दादाले आफ्ना दुई शब्द भनिसक्नु भएको छ कि हामीले चाहिँ सबै कुरा गऱ्यौँ, धेरै समय लाग्यो, तर आज हामी भाग्यवश भगवान देव कुलदेवताले अनि हामीलाई जुराइसकेपछि हामी कुलको पूजा गर्न सफल भयौँ। किनकि जब उहाँहरूले सम्पूर्ण परिवारले, घर परिवारले कुलको पूजा गर्नुभएको छ अनि आज हामी अन्तिम दिनमा छौँ। सबै भक्तजनहरूको भेट छ, सबै माता पिताहरूको पनि भेट भएको छ। त्यस कारणले गर्दाखेरि हामी हर्क खुसी उमङ्ग छौँ। भगवानको नाममा, उनी भगवती कालीको शरणमा, कुलदेवताको साथमा यो मनलाई त्यहाँ राखेर, मनलाई बसमा राखेर अहिलेको लागि भजन। जय होस्, जय श्री राधे।
दिन नै रमाइलो आज रातै रमाइलो, दिन नै रमाइलो आज रातै रमाइलो, भगवानको पूजा हुँदा झनै रमाइलो, भगवानको पूजा हुँदा झनै रमाइलो।
ताली, जय श्री राधे, जय काली। ओहो, कुलको पूजा गरेपछि रमाइलो हुन्छ।
भगवानको मन्दिरमा भागवत पुराण लागो, भगवानको मन्दिरमा भागवत पुराण लागो, भक्तहरू सबैजना पूजा गर्न,
जय काली। आएको सबैजना पूजा गर्न आएको,
भक्तहरू सबैजना दिनै रमाइलो आज
रातै रमाइलो।
भगवानको पूजा हुँदा झनै रमाइलो, भगवानको पूजा हुँदा झनै रमाइलो।
जय श्री राधे। पूजा गर्दा नै रमाइलो। कुलदेवताको पूजा गर्दा आनन्द हुन्छ अनि घरमा शान्ति हुन्छ। जय कुलदेवता, हामी सबैको रक्षा गरिदेऊ।
मन्दिर पनि कति राम्रो फुलै फुलको घेरा, मन्दिर पनि कति राम्रो फुलै फुलको घेरा, भजन हुने कथा हुने कति राम्रो भन, भजन हुने कथा हुने कति राम्रो भन, हे दिन नै
ओहो, कति राम्रो फुलै रमाइलो, आज रातै रमाइलो,
रमाइलो, दिन नै
रमाइलो, आज रातै रमाइलो।
भगवानको पूजा हुँदा झनै रमाइलो, मूलदेवको पूजा हुँदा झनै रमाइलो।
भगवानको पूजा गर्दा नै रमाइलो। कुलदेवताको पूजा गर्दा आनन्द हुन्छ। जय होस्।
धुप दीप फुलको माला नैवेद्य फल फुल, धुप दीप फुलको माला नैवेद्य फल फुल, भगवानको मण्डपमा बत्ती झलमल, भगवानको मण्डपमा बत्ती झलमल, दिन नै रमाइलो आज
ओहो, रातै रमाइलो,
दिन नै रमाइलो आज
आज रातै रमाइलो।
भगवानको पूजा हुँदा झनै रमाइलो, मूलदेवता पूजा हुँदा झनै रमाइलो।
भगवानको पूजा हुँदा मनै रमाइलो। जय कुलदेवता, जय भगवती काली, जय हो सबैको।
गणेश कुमार नारायणको पूजा सधैँ हुने, गणेश कुमार नारायणको सधैँ पूजा हुने,
पूजा सधैँ हुने, रमाइलो। जहाँ कुलको पूजा हुन्छ त्यहाँ सुख शान्ति हुन्छ अनि मनमा आनन्द हुन्छ। जय होस्, जय काली भगवती।
सद्गुरुको कथा पनि हेर कति राम्रो, सद्गुरुको कथा पनि हेर कति
हेर कति राम्रो
ज्ञानी सत्मार्गको ढोका खुल्ला हाम्रो, ज्ञानी सत्मार्गको
ज्ञानी शङ्खको ढोका खोलाको रमाइलो, आज रातै रमाइलो, दिनै रमाइलो, आज रातै रमाइलो,
दिनै भगवानको
पूजा गर्दा मनै रमाइलो, देवको पूजा गर्दा मनै रमाइलो।
कुल देवता
हो भक्त सदनबिन, हामी कुल देवताको नाममा जब भगवानको नाममा आनन्द लियौँ, भगवानको नाम लिइसकेपछि हामीलाई ती दुःख कष्ट पीडा सबै आनन्द रहन्छन्। तब त हामीले बेला बेलामा पूजा गर्नुपर्दछ।
ओम जय जगदीश प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, प्रभु का चरण उपासक, कति कति पार तरे।
जगदीश हरे, जय जगदीश हरे,
ओम जय जगदीश हरे। मनको पालन मनहर प्रेम रूप बाजे, प्रभु प्रेम रूप बाजे, भाव कपूर मंगल, भाव कपूर मंगल आरती बाजे। ओम
ओम जय जगदीश हरे,
निर्विघ्न निर्धन निर्मन कार्य अविनाशी, शरण अविनाशी, शरणागत पालक, शरणागत पालक, तिनमै सुख राशि। ओम
जय जगदीश हरे, जय जगदीश हरे, जय जगदीश हरे,
ओम प्रभु प्रभु का चरण उपासक, प्रभु का चरण उपासक, कति कति पार तरे।
ओम जय जगदीश हरे,
सृष्टि लय कर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी, शक्ति सुधा बर्साओ, शक्ति सुधा शरणमा पर्यो हामी। ओम
जय जगदीश हरे,
आतुर भाव निर्मल पर सुखदाता, प्रभु गुण रूप तिमी हो, गुण रूप तिमी हो, हरिहर ओम दाता। ओम
जय जगदीश हरे,
ओम
जय जगदीश हरे, जय जगदीश हरे,
प्रभु प्रभु का चरण उपासक, प्रभु का चरण उपासक, कति कति पार तरे। ओम
जय जगदीश हरे,
ओम जय जगदीश प्रभु
हरे, जय जगदीश हरे,
प्रभु का चरण उपासक, प्रभु का चरण उपासक, कति कति पार तरे।
ओम जय जगदीश हरे।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।